भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। परम समादरणीय अनि वन्दनीय श्रद्धालु भक्तजनहरू, आषाढ कृष्ण पक्षको मंगलमय अनि परम पवित्र पावन कथा जुन रहेको छ एकादशी, जुन एकादशीको नाम रहेको छ योगिनी नाम गरेको एकादशी। यो योगिनी एकादशीको व्रत यदि केही कारणवश तपाईँ विदेशमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, कोठा भाडामा लगेर बस्दै हुनुहुन्छ, तपाईँको पनि एउटा भाव छ, भक्ति छ, मैले व्रत गर्दछु, भगवानको सेवा गर्दछु, तैपनि मलाई समय मिलेको छैन भनेर भन्नुहुन्छ भने तपाईँको लागि अत्यन्त परम मंगलमय कथा लिएर उपस्थित भइसकेको छु। जसले एकादशीको व्रत बस्नको लागि सम्भव हुँदैन उनीहरूले यो दिव्य यो एकादशी महात्म्यको पाठलाई श्रवण गर्दाखेरि व्रत बसे सोस्रह फल प्राप्ति हुने र भगवान श्रीकृष्ण वासुदेवको कृपा अनि करुणा तपाईँको जीवनमा, तपाईँको घर परिवारहरूमा सदैव बनिरहने, जसले सुख दिने गर्दछ, समृद्धि दिने गर्दछ, अमंगलहरू नाश हुने गर्दछ। यस्तो दिव्य अनि परम पवित्र कथा जसको कारणले गर्दा पितृहरू पनि मुक्ति प्रदान गर्ने अथवा प्रेतात्माहरूको पनि मुक्ति प्रदान गर्ने र विप्र अनि सन्तहरूलाई भोजन 88,000 ऋषिहरूलाई भोजन गराए जस्तो सोस्र फल प्राप्ति हुने एकदम दुर्लभ अनि अत्यन्त मंगलकारी कथाको यो संस्कृत महात्म्य अनि संस्कृत पाठहरूलाई जस्ताको तस्तै तपाईहरूलाई श्रवण गराउनको लागि म उपस्थित भइसकेको छु। सबैले श्रद्धापूर्वक भक्तिपूर्वक ध्यान गर्नुहोला र सबैभन्दा पहिले हातमा पुष्प लिएर भगवान वासुदेव भगवानलाई प्रार्थना गरौँ। यो भगवानलाई आफ्नो अन्तर हृदयमा लिएर भगवानलाई प्रार्थना गरौँ, मेरो जुन भाव, मेरो जुन उद्देश्य, जुन मेरो कामना छ यसलाई परिपूर्ण गरिबक्सियोस्, यो मेरो प्रार्थनालाई स्वीकार गरिबक्सियोस् भनेर हातमा पुष्प लगेर नमस्कार गर्नुहोला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हे भगवान, तपाईले जस्तो पीताम्बर वस्त्र धारण गर्नुभएको छ, शङ्ख पद्म गदालाई हातमा धारण गर्नुभएको हे भगवान, म तपाईलाई वन्दना गर्दछु अथवा प्रार्थना गर्दछु, यो प्रार्थनालाई स्वीकार गरिबक्सियोस् भनेर मनमा स्मरण गर्दै अगाडि भएको श्री विग्रहमा लिएर चढाइदिनुहोस्। छ भने पुस्तकमा लिएर चढाइदिनुहोस्, त्यो पनि सम्भव छैन भने मनमा नै ओम नमो भगवते वासुदेवाय नमः यो द्वादश अक्षरहरूको विशेष जप पनि गर्न नभुल्नुहोला। ल यसरी प्रारम्भ हुन्छ। सबैले भक्तिपूर्वक ध्यानपूर्वक यो कथालाई श्रवण गर्नुहोला। तपाईले यो पाठलाई बुझ्न नसके तापनि तपाईका जब कर्ण अनि कानहरूले जब श्रवण गर्दछन् भने तपाईका इन्द्रियहरू पवित्रता प्राप्ति हुने गर्दछन्। ओम नमो भगवते वासुदेवाय नमः। आषाढ कृष्ण योगिनी एकादशीमा युधिष्ठिर उवाच, ज्येष्ठ शुक्ले निर्जलाय महात्म्ये वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्तः कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः। श्रीकृष्ण उवाच, व्रतानामुत्तमं राजं कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्य शीते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठः महापातकनाशिनी संसारार्णवभग्नानं पाररूप सनातनीं जगत्रय सारभूता योगिनी तनरादिशा कथयामि कथं तस्याः पौराणी पापहारिणीम्। अलकाधिपतिर्नाम्नः कुबेर शिवपूजकः तस्यासीत् पुष्पबटुको हेममालिनीति नामतः। तस्य पत्नीं सुरूपाचः विशालाक्षीति नामतः स तस्यां स्नेह संयुक्तः कामपाशवतं वशं गतः। मानसुदो पुष्पनिचयः मानीय स्वगृहे स्थितः पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं मध्याह्न समये राजन् पुष्पाणि न समीक्षते। यममालि स्वभावेन रमते हि तया सह। यक्षराज प्रत्युवाचोतः कालातिक्रमकोपितः। कस्मान्नायति भो यक्षः हेममालि दुरात्मवान् निश्चय क्रियतामस्ये प्रत्युवाच पुनः पुनः। यक्ष उवाच। वनिता कामुको गेहे रमते स्वच्छया नृपः तेषां वाक्य समाकर्ण्य कुबेरो कोपपूरितः। अहायमासतं तृणं बटुकं हेममालिनं गत्वा कालितोऽयं सोऽपि भव्यकुलतलोचनः। आजगाम नमस्कृत्य कुबेरस्य ग्रतं स्थितः तं दृष्ट्वा धनदा क्रुद्धः कोपासं रक्तलोचनः। प्रत्युवाच रुषाविष्टः कोपाद्रिस्फुरिताधरः। धनद उवाच रे पापा दुष्ट दुर्वृतः कृतवान् देह देवलेहनं देवहेलनम् अतो भाव विश्वयुक्तो वियुक्त कान्तय सदा। आत्मस्थानदमदस्तो गच्छस्थानमथागमन् इक्तु तं वचते तेन तस्मस्थानपपाचः। महादुःखाभिभूतः सः कुस्पीडितविग्रह न वै तोयं न भक्ष्यं च वने रौद्रं भवत्यसः। न सुखं दिवसे तस्यः न निद्रां लभते निशा। छायायं पीडिततनुर्निदादे अत्यन्त पीडितः शिवपूजा प्रभावेन स्मृति तस्य न लोप्यते। पातकेन भीमुतोऽपि कर्म पूर्वमनुस्मरन्नः भ्रमिमानस्ततो गच्छामि दिच्छामि प्रवतोत्तमम्। तत्रासोन्मुनिवरं मार्कण्डे तपोनिधिं तस्य शूर्विद्यते राजन् ब्राह्मणो दिनसप्तकम्। आश्रमं च गतस्तस्य ऋषब्रह्म समासमदे बबन्दे चरणौ तस्य दुरत पापकर्म कृतः। मार्कण्डेय मुनिवरो दृष्ट्वा तं कुष्ठिन तदा परोपकरणार्थाय समाहूय दमवृतं। मार्कण्डेय उवाच कस्मात् कुष्ठाभिभूस्तमः कृता निन्दितरो यशिः इत्युक्ता प्रतिवाचोत मार्कण्डेयेन धीमताः। हेममाल्य उवाच यक्षराजस्य नोचार्यो हेममालिनी नामतः मानसात् पुष्पनिश्चर्यं स्मानीयं प्रत्येकं मुनि। शिवपूजन वेलायं कुबेराय समर्पयेत्। एकस्मिन् दिवसे काले लोपस्य विहतो मया। पत्नी सौख्य प्रसक्तेन कामव्याकुलचेतसः ततो क्रुद्धेन शप्तोऽहं राजराजेन वै मुनि। कुष्ठाभिभूत संजातो विभक्त कान्तया सह अधुना तव सान्निध्यं प्राप्तो सुशुभकर्मणं। शतं स्वभावतश्चित्तं परोपकारणक्षणम् इति गत्वा मुनिश्रेष्ठ साधिमां च कृतेन सम्मः। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं न सत्यं भाषितं यतः अतो व्रतप्रदेशं तं करिष्यामि शुभप्रदम्। आषाढ कृष्णपक्षे तं योगिनी व्रतमाचरः अस्य व्रतस्य पुण्येन कुष्ठान्तमुच्यते ध्रुवम् इति वाक्यमुनि श्रुत्वा दण्डवत् पतितो भुवि। उत्थापितः स मुनिना बभूर्वातिवर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूप बभूवशः। संयोगं कान्तया लेवे बुभुजे सौख्यमुत्तमं मह। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतं मह। 88 सहस्राणि द्विजान् भोजयते तु यः तत्फलं सममाप्नोति योगिनी व्रतकिन्नरः। महापाप प्रशमनिं महापुण्यफलप्रदः शुचौ कृष्णकादशी ते कथिता योगिनी नृपः। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे आषाढ़ कृष्ण योगिनी एकादशी महात्म्यं संपूर्णं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। बोलिए भक्तवत्सल भगवान को जय जय हो।